के गर्नुभयो? अनुसुयालाई गएर सोध्नुभयो, सल्लाह गर्नुभयो के माग्ने भनेर। यत्रो तपस्या गर्ने म त्यो जाबालाई के सोध्ने, आइमाई त हो नि भनेर त भन्नु भएन, सोध्न जानुभयो। किनभने अर्धाङ्गिणी भन्ने शास्त्रमा प्रचलन छ। यस प्रकार श्रीमान श्रीमतीले सरसल्लाह गरेर पुत्र माग्नुभयो, पुत्र सन्तान माग्नुभयो। हुन्छ तथास्तु भन्नुभयो। त्रिदेव आफ्ना आफ्ना आश्रममा लाग्नुभयो। अब नारद मुनिको भूमिका सुरु हुन्छ। केही समय पछाडिको कुरा हो, देवर्षि नारद वीणामा भगवानको गुणानुवाद गर्दै घुमफिर गर्दै सरस्वती, लक्ष्मी एवं उमा भगवतीसँग भिन्न भिन्न ठाउँमा भेटघाट भयो र प्रसङ्गवश अनुसुयाजीको पतिव्रत्य धर्मको बखान गर्नुभयो, सुनाउन लाग्नुभयो। अनुसुया कति पतिव्रता स्त्री हुनुहुन्छ। अत्रिजीकी पत्नी अनुसुयाजी विश्वभरमा आफ्नो पतिव्रत्य धर्मका लागि सबैभन्दा प्रसिद्ध हुनुहुन्छ। तिनै लोकमा उहाँभन्दा ठुलो पतिव्रत्य धर्मका लागि प्रसिद्ध अरू कोही छैन, उहाँभन्दा पतिव्रत्य नारी नै अरू कोही छैन। त्रिलोकमै अनुसुया जस्तो पतिव्रत्य नारी कोही छैन। कसलाई गर भने सरस्वतीलाई, लक्ष्मीलाई, उमालाई, पार्वतीलाई। अब स्वभाव हुन्छ नि, केटा मान्छेले पार्टीमा चिटिक्क परेर टाई सुट लगाएर एकदम जुत्ता सुत्ता टल्काएर गछन् भने अर्को लोग्ने मान्छेलाई वा क्या ड्रेस लगाएर आज त्यस्तै किन्नु पर्यो भन्ने लाग्दैन। तर चिटिक्कको साडी लगाएर गहना सहना डुप्लिकेटै भए पनि लगाएर कोही नारी जाउन् त सबैलाई चलन हुन लाग्छ। अर्को पार्टीमा सबैले त्यही लाएर आउँछन्। देखेको कुरा भने एकदम देखिया कुरा हो। त्यो एउटा स्वभाव हुन्छ कि विशेष स्त्रीहरूमा, केटा केटा मान्छे भेट भयो भने सिङ्गल कन्ट्याक्ट हुन्छ कि आरामै आरामै आँखाले आँखै मात्र हेरेर आउँछ। दुईवटा केटी मान्छे भेटाउनुहोस्, खुट्टादेखि शिरसम्म हेरेर हुन्छ, मुखबाट बाणी जे जे आए पनि आँखाले पुरै त्यो एयरपोर्टमा राखेको स्क्यानर मेसिनले पनि स्क्यान गर्न नसके जति कुरा स्क्यान भइसक्छ। त्यो गलामा लगाएको कतिको होला, गलामा लगाएकोसँग कानमा लगाएको वाला मिल्या छ कि छैन, सेट ब्लाउज र त्यो साडीको चाहिँ सेट मिल्या छ कि छैन, त्यही ब्लाउजका पनि कति भेराइटी हुँदो रहेछन्। यस्तो भर्खर भर्खर प्राप्त भए दिव्य ज्ञान हो। मैले त ब्लाउज भनेपछि एउटै हुन्छ भन्ने बुझ्थेँ, 8-10वटा नाम सुनाइरहेको थिएँ मलाई शुभचिन्तकहरूले। कहाँबाट थाहा पाउनुभयो भनेको बिहे गरेपछि थाहा हुन्छ भन्दै थिएँ। र त्यो अब गएर उमा भगवतीलाई अनि सरस्वतीलाई अनि लक्ष्मीलाई नारद मुनिले, बिचरा नारद मुनि सोझो साझो ब्रह्मचारी मान्छे देखेको कुरा भन्दैन भयो, उहाँलाई पनि यो स्क्यानवाला सिस्टम थाहा थिएन, सुनाइदिइहाल्नुभयो। अब बिचरा त्रिदेवको घर गृहस्थीमा सानोतिनो भूकम्पको धक्का पुग्नेवाला छ यही काण्डले। पतिव्रता यो भन्नासाथ आजकल समाजमा हामीले यो शब्द सँगसँगै के बुझ्छौँ भन्दा श्रीमतीले गोडामुनि पिल्स्याएर राखेकी वाली स्त्री भन्ने परिभाषा बनाइदिएका छौँ पतिव्रताको चाहिँ। तर पतिव्रता सम्बन्धमा शास्त्रले साभर्याया गृहे दक्षा, साभर्याया प्रियं वदा, साभर्याया पति प्राणा, साभर्याया पतिव्रता। गरुड पुराणमा प्रसङ्ग आउँछ। कस्ती स्त्रीलाई पतिव्रता भन्छन् भन्दा साभर्याया गृहे दक्षे, जो गृहे दक्षा, जो गृह कार्यमा दक्ष छिन्, मिठो पकाउँछिन्। मिठो पकाइदिने श्रीमानका लागि मात्र त होइन होला नि त, आफूले पनि खानुपर्छ। मिठो पकाए त आफूलाई पनि मिठै हुन्छ, त्यो त बुझ्दैनन्।
बाउआमाको घर छोडेर यसका पछि लागेर यहाँ आएर अनि यसलाई मिठो पकाएर खुवाउने, मानव आफू त नखाइकन बाँच्ने जस्तो, तिमीलाई मिठो पकाएर खुवाए त आफूले नि मिठो खाने होला नि त, त्यतातिर त ध्यान जान्न। यिनलाई मिठो पकाएर खुवाउनु पर्ने, हामी यिनकी नोकर्नी, त्यस्तो भाव पनि आजकल राख्छन् रे भनेर सुनाइरहेका हुन्छन् मान्छेहरूले, अनुभवी मान्छेहरूले। तत्पश्चात सरसफाइ हेर्नु, जति अब यहाँ साभर्या या गृहे दक्षा, गृह कार्यमा दक्ष हुनुपर्छ, त्यस्तालाई पतिव्रता भन्छन् भनेको छ। अब गृह कार्य घरको कामकाजमा दक्ष हुनु पतिव्रता हो, त्यही भएर म पतिव्रता नहुनका लागि घरको काममा दक्ष हुन्न, म नुन चर्को हालेर पकाउँछु, म सरसफाइ गर्दिनँ भन्न त मिलेन नि त, पतिव्रता होइएला भन्ने डरले कि। हामीलाई समस्या यो कार्यमा भएको भने त्यो पतिव्रता भन्दै लोग्नेको नाम अगाडि आयो भनेर टेन्सन भएको, अन्यथा नचाहिने काम केही गर भने चाहिँ साभर्या या गृह दक्ष, त्यो त फाइदा आफैलाई हो। श्रीमान कामै नलाग्ने डुकुलन्ठु नै परेछ भने पनि सरसफाइ गरेर अनि मिठो पकाएर फाइदा त आफूलाई पनि होला नि त, त्यतातिर फिटिकै दिमाग जान्न। बिल्कुल हाम्रो वैदिक सनातन शास्त्रले भने भनेर विरोधका लागि विरोध गर्दैनलाई हामी चाहिँ पतिव्रताको अर्थै गलत लगाइदिन्छौँ। बच्चाको जिम्मेवारी सम्हाल्न, त्यसमा पनि भन्छन् मेरो मात्र हो र त्यसको पनि हो नि, त्यसको पनि हो भनेर बिचरा घुँडो चुसाउनु त, बच्चालाई त दुधै चुसाउनु पर्यो, त्यो त आमालै गर्नु पर्यो। यी कुराहरूमा दक्ष हुनु पर्यो पतिव्रताको अर्थ। जे प्रकृतिले कार्य दिएको छ त्यसमा त दक्ष हुनु पर्यो, होइन हामी दुइटैको आदि आदि हो सन्तान, त्यो त मिल्दैन। व्यवहारिक कुरो। अब आदि आदि हो भनेर दुधको सट्टा घुँडो चुसाउनु त मिलेन नि। अनि साभर्या या प्रियम्बदा, मधुर बोल्नुपर्छ, होइन हामी कर्कशा हुन्छौँ, कसको के लाग्छ। अहिले स्वास्नी मान्छे भन्ने चलन छ नि, यो चाहिँ यही शब्दबाट प्रियम्बदाहरूलाई सुभाषिणी भन्छन्, मिठो बोल्ने। त्यो सुभाषिणी चाहिँ अब अपभ्रंश भएर अहिले स्वास्नी भएको हो। अनि अहिले करिब करिब अब सुभाषिणी भन्दा स्वास्नी नै भन्दा नि फरक पनि पर्दैन। अब प्रियम्बदा भए सुभाषिणी भन्ने न मिठो बोल्ने भए। फेरि किचकिच भनौ त आफै गर भनौ, होइन यिनका बा आमा पनि कति किचकिच गर्न सक्दो रहेछन् भनौ। अब यो अहिले पतिव्रताको प्रसङ्ग आयो भएर यो भनेको, त्यो पत्नीव्रताको प्रसङ्ग पनि आउँछ, त्यसमा पालो आउँछ, त्यसको पनि पालो आउँछ। सुभाषिणी अर्थात् प्रियम्बदा, सावर्या या प्रियम्बदा, मिठो बोल्ने, सुमधुर वाणीले युक्त। यसै पनि शास्त्रले सुभाष, मिठो बोली, मधुर वचनलाई रत्न भन्छ, रत्न। अब गलामा लाउने, काना लाउनेवाला रत्न मनपर्छ, त्यस्तै गलामा राख्नेवाला रत्न पनि राख्नु पर्यो। प्रियम्बदा सुभाषिणी, तब मात्र कोही स्त्री सुभाषिणी। अनि साभर्या या पति प्राणा, पति प्राणा, पतिपरायण स्त्री, पतिका कुरा सुन्ने, सरसल्लाह दिने, आ तिम्रो काम जेसुकै गर नभन्ने, आज्ञा पालन गर्ने, तिम्रो नोकर्नी हो म, तिमीले भने टेर्न नभन्ने। अनि पतिलाई मन, वचन र कर्म तिनै स्तरबाट चोट नपुर्याउने, कुकर सुकरको झटारो नहान्ने, वचनको पनि झटारो नहान्ने। त्यस्तै पतिको पनि आउँछ, पतिको पनि आउँछ त्यो कुकर सुकरको झटारो नहान्ने भनेर।
पति प्राणा, पतिलाई आफ्नो प्राण धन मान्ने सामान्य कुरो। पतिलाई जसले प्राण धन मान्छन्, पतिलाई जसले सधैँ राजा देख्छन्, पत्नी स्वत रानी हुने हुन्। अब पतिलाई नोकर देख्ने पत्नी पनि त नोकर्नी हुन्छन्। डाक्टरकी श्रीमतीलाई डाक्टर्नी भन्छौँ नि हामी, त्यस्तै पतिलाई राजा देख्ने नै रानी हुने हुन्। पतिलाई आवारा कुकुर भन्नेहरू आफू पनि त्यही हुने हुन्। शब्द नै अलिक नराम्रो सुन्ने नि। त्यसकारण पति प्राण। अब साभर्या या पतिव्रता, पति बाहेक अन्य पुरुषको बारेमा नसोच्ने। अब आजकल बडो कठिन छ यो कुरो, गाह्रो कुरो दुवै पक्षलाई। The list सोच्ने चाहिँ पतिले पत्नी, पत्नीले पति हो। अहिले एकजना मसँगै स्कुलमा पढेको छोरी मान्छेकै मुखबाट सुनेको विवाह पश्चात, अनि यो बिहे नभइन्जेल मात्र आफ्नो श्रीमान एकदम ह्यान्डसम लाग्दो रहेछ भन्दै थिइन्, त्यस्तो छ। अनि मैले तिनका श्रीमानलाई सोधेँ, तेरो श्रीमतीले यसो भन्दै थिए भनेर, दुइटै मसँगै पढेका। अनि त्यसले त्यस्तो त मलाई नि कहिलेकाहीँ लाग्छ भन्दै थियो। भनेपछि ए यस्तै रहेछ भन्ने बुझेँ। यस प्रकार यो चार गुणहरू, साभर्याया गृह दक्षे, जो गृह कार्यमा दक्षता, प्रियंवदा, साभर्याया प्रियंवदा, सुमधुर बोली, संयमित भाषा प्रयोग गर्ने, साभर्याया पति प्राणा, पतिपरायण स्त्री, र साभर्याया पतिव्रता, पति बाहेक अरूको बारेमा नसोच्ने, यस्ता चार गुणले युक्त पत्नी जसको छ, सम्पूर्ण देवताभन्दा पनि ऐश्वर्यशाली, भाग्यशाली र सुखी हुन्छ त्यस्तो व्यक्ति। यी चार गुणले युक्त पत्नी कसैको छ भनेदेखि ती देवी समान छिन्। हुन त यसै पनि शास्त्रले पत्नीलाई देवी भनेर सम्बोधन गर्नु, पत्नीलाई सुवासिनी भनेर सम्बोधन गर्नु भनेरै भन्छ। अनि पत्नीले पतिलाई प्राणनाथ भनेर सम्बोधन गर्नु, स्वामी भनेर सम्बोधन गर्नु भन्छ। अहिले त नामहरूले बोलाउँछन् त्यही पनि देवी, सुवासिनी। अचम्म लाग्दैन मान्छेलाई, श्रीमानले कथम कदाचित बोलाइहाल्यो भने पनि आज बुढा किन रिसायो भन्ने हो त। अनि श्रीमतीले स्वामी प्राणनाथ भन्यो भने आज प्राणको माथि सङ्कट छायो भन्ने हो त। बानी नभएर कि बानी नै छैन यसरी सम्मान गरेर बोल्ने एकअर्कालाई। त छेस् ने त छेस् भनौ, तिमी नै ठुला नि भनौ, तिमीले जसो जसो भन्नु त्यसै त्यसै हुनुपर्ने भन्यो। तेरा बाआमाले सिकाएनन् संस्कार भनौ, तिम्रै बाआमाले सिकाएका छन् नि भनौ। बाआमाले सिकाए सिकाएनन् भन्दा नि आफूले सिके नि हुन्छ नि। दोहोरी छ अरे, अनुभव सिद्ध हुनुहुन्छ जस्तो। 5 वर्षदेखि अनुभूति भइरहेछ अरे। र सतीहरूको नाम, यस्ता चार गुणले युक्त सतीहरू को को थिए? 5 सतीहरूको नाम आउँछ शास्त्रमा। अनुसुया प्रथममा नाम आउँछ, जो यिनै अत्रिकी पत्नी, धर्मपत्नी। अनि द्रौपदी पञ्च पाण्डवकी श्रीमती, लक्ष्मणा इन्द्रजितकी श्रीमती, पतिव्रता। यी चार गुणले युक्त थिइन् इन्द्रजितकी श्रीमती। सासु बुहारी नै यी 5 सतीहरूमा आउँछन्। रावणकी पत्नी मन्दोदरी पनि सतीहरूमध्येकी एक हुन्, सासु बुहारी नै। त्यो घर चाहिँ पक्का शान्त हुनु पर्ने, तर के गर्ने अब चाहिँ श्रीमानहरू लन्ठु परेपछि दुइटै, इन्द्रजित पनि मेघनाथ, अर्को रावण। घरमा स्त्री मात्र कतिला भएर पनि हुन्न रहेछ। अहिले चाहिँ प्राय बराबर हुने गर्छ दुइटाको कम्पिटिसन।
घर बिगार्नेमा हात चाहिँ 101। त्यतिखेर चाहिँ बिचरा ती पत्नीहरू लक्ष्मणा र मन्दोदरी सतीहरू थिए, पतिव्रता थिए, चारवटै गुणले युक्त थिए, तर तिनका श्रीमानहरू डुकुलन्ठो परेका। र सावित्री सत्यवानकी पत्नी, यस प्रकार पाँचजना, अनुसुया, द्रौपदी, लक्ष्मणा, सावित्री अनि मन्दोदरी, यी पाँच सतीहरू। यी पाँचजनामा बिल्कुल यी चारवटै गुण भरिएको थियो, चारवटा यी गुणहरू। अनि त्यस पछाडि त्यो सँगसँगै 8 गुण र 8 दुर्गुणको पनि चर्चा आउँछ शास्त्रमा। 8वटा गुणहरू के के छन् स्त्रीका, 8वटा दुर्गुणहरू के के छन्। र देवर्षिको अब कुरा सुनेर पतिव्रता चाहिँ अनुसुयाभन्दा पतिव्रता जगतमै कोही छैन, त्रैलोक्यमै कोही छैन। अब विचार तिनजनालाई परोला, ए तिमीहरू पनि छैनौ भन्न खोजे हामीलाई भनेर, त्यसै भन्न त खोजे होइन नारदले। जस्तो अहिले मैले अब कसैलाई तोकेर स्त्री यस्ता छन् पुरुष यस्ता छन् भन्न खोजे होइन, तर कसै कसैलाई कुरा सुन्दै जाँदा कटक्क मनमा खाँदो मलाई नै भने भनेर, त्यो त संयोग मात्र हुनेछ हो, संयोग मात्र हुनेछ हो। कसैलाई किटान गर भने नि यस्तै शास्त्रमा व्यासदेवले लेखे, मैले त्यस्तै भने, म हुलाकी। अब चिठी हुलाकबाट चिठी आयो, अनि त्यो चिठीभित्र चाहिँ त फलानुको छोरा ढिस्कानुको छोरा तँलाई काट्छु मार्छु लेखाएर चिठीमा भने अब हुलाकीको घाँटी समातेर हुन्छ, त्यो चिठी पठाउनलाई खोजेर घाँटी समात्नुपर्छ। त्यस्तै गरी मैले शास्त्रमा पढेको कुरो, देखेको कुरो सँगसँगै यहाँ गल्ती भनिहालौँला कि भन्ने डरले हेरेर भन्दैछु है। म हुलाकी भएँ, टिभीमा नराम्रो समाचार सुनायो भनेर त्यो विचार समाचार भन्नेलाई चाहिँ टिभीमा झटारो हान्ने होइन नि, त्यो त घटना घटाउनेलाई, भ्रष्टाचारको समाचार भन्नेलाई गाली गर्ने होइन नि त, भ्रष्टाचार गर्नेलाई पो गाली गर्ने त। त्यस्तै गरी त्यो संयोग परेको खण्डमा, संयोग नपरिन्जेल बहुत राम्रो छ, त्यस्तो घर गृहस्थी सबैको होस्, तर कथम कदाचित त्यस्तो संयोग पर्यो भने यो शास्त्र लेख्ने व्यासदेव, अब उहाँलाई के के गर्नुपर्छ गर्दा हुन्छ। म त समाचार भन्ने मान्छे हेर्नुहोस्, उहाँले सम्पादकज्यूले समाचार सम्पादन गरेर प्रकाशित गरिदिनु भयो, त्यसलाई मैले वाचन गर्दैछु। खालि नबुझ्नु होला भनेर अलिअलि उदाहरण दिएर वाचन गरेको, त्यो भिजुअल इफेक्ट दिन नसके भएर शब्दले व्याख्या गरेर। भिजुअल इफेक्ट दियो भने व्यक्तिका गोपनीयता हनन हुन सक्छन् फेरि। र देवर्षि नारदको कुरा सुने पछाडि देवीहरूको मन अलि उदास उदास भयो। अहो, अनुसुया त्यस्तै पतिव्रता रहेछन्, नारदले त आएर तिमीहरू छैनौ भन्दै विचार, नारदले तिमीहरू छैनौ भनेका होइनन्, तर बुझ्नेले त्यसरी बुझ्दै। यो बुझाइ भन्ने कुरो पनि गजबको हुन्छ, कसले के कतिखेर बुझिदिन्छन् भन्ने कुरै थाहा हुन्न। ब्रह्माले बिचार दैत्य मनुष्य र देवताका प्रतिनिधिलाई बोलाए ब्रह्मलोकमा उपदेश दिन, द भनेर पठाइदिए। बुझ्नेले दैत्यहरूले हट दमन गर्नुपर्छ अरे भन्ने बुझे, सबलाई थर्काउन र पड्काउन लागे। मनुका आथे बिचरा मनुष्यहरूका स्वामी के बुझे भन्दा उनले हामी एकदम सङ्ग्रह गर्छौँ, सङ्ग्रही भयौँ, द भनेपछि दान दिनुपर्छ भनेर सिकाए, अबदेखि दान दिनुपर्छ भनेर बुझे। देवताहरू अलि सत्वगुणी हुन्छन्। इन्द्रले के बुझे भने इन्द्रले देवताहरूको सभामा आएर के भने ब्रह्माले के उपदेश दिनुभयो भन्दा हामी अलि दम्बी भयौँ, अलि अहङ्कारी भयौँ देवता भएका कारण दम्ब त्याग्नुपर्छ भनेर भने। अब हेर्नु त, एउटै व्यक्तिले एउटै वातावरण परिवेशमा दिएको उपदेश हो नि, तैपनि बुझ्ने चाहिँ अब घैँटो जत्रो छ त्यति नै लिएर आउने हो। अब गङ्गा जल नै हाले पनि हरियो लोटा हाले हरियै देखिन्छ गङ्गाजल, रातो रङ भएको लोटा हाले रातै देखिन्छ, श्वेतमा हाले सेतोमा हाले सेतै देखिन्छ। अब आफ्नो भाँडो अनुसारको उपदेश लिएर आयो। त्यस्तै गरी बिचरा यहाँ नारद मुनिले के भन्न खोजेको, अर्थ के के लाग्यो के के लाग्यो, त्यसको म बहुत पीडित मान्छे।
आफू सही सही ढङ्गले भन्न खोज्छु, के के बुझ्दिन्छन् के के मान्छेले, उसलाई के थाहा मान्छेको पीडा भनौँ, त्यहाँ अगाडि त टाउको हल्लाउँछन्, पछाडि पर्ने साथ गाली गर्छन्, बाटो भएको छ हिजोको चल्लो भनौँ, त्यो 10 वर्ष जति भइसक्यो यो हिजोको बच्चो भन्नेवाला डाइलग खाइरह। म हिजोको बच्चो भए पनि यो जे जे जहाँबाट जुन स्रोतबाट बोल्दैछु यो चाहिँ प्राचीन हो, पुरातन। र उदास भए देवीहरूलाई अभिमान थियो, त्रिलोकीमा हामीभन्दा ठुला पतिव्रता नारी त अरू कोही पनि छैनन्। देवर्षि नारदको कुरो आज उदास उदास मात्र थियो, भोलि भएपछि अलि असह्य भयो, पर्सि निको पर्सि कानाको हुँदा हुँदै हुँदा हुँदै हप्ता 10 दिनमा त अब घर गृहस्थीमा भुइँचालो। शास्त्रमा स्त्री हठ भन्ने एउटा गजबको शब्द प्रयोग गर्छन्, त्यो व्यवहारिक रूपमा हुन्छ पनि, प्रकृतिले दिएको कुरा, किनभने भावनात्मक ज्यादा हुन्छन्। जो भावनामा ज्यादा बहन्छ त्यो अलि हठी पनि हुन्छ, स्वाभाविक हो। अब यसलाई गाली गर्यो भन्ने अर्थमा लिन हुन्न, प्रकृतिले दिएको कुरालाई त सहस्र रूपमा स्वीकार गर्नु पर्यो। र नारदको त्यो वचन जति चिन्तन गर्दै गयो त्यति गहन गहनो लाग्न लाग्यो, होइन भन्न चाहिँ के खोजे यिनले, यिनलाई के थाहा पतिव्रता धर्मको बारेमा, न यिनी स्त्री न यिनको विवाह छ, यिनलाई के थाहा। र आफ्ना आफ्ना पतिहरूसँग गए। नारद मुनिलाई फेरि कहाँ त ती तीन ठाउँ सुनाउनु पुग्नु पर्यो। अनि आफ्ना आफ्ना पतिहरूसँग श्री ब्रह्मा, श्री विष्णु एवं श्री महेश्वरसँग गएर अलग अलग आग्रह गर्न लागे। अनुसुयाजीको पतिव्रत्य धर्मको एकदम कठिन परीक्षा लिनु पर्यो। परीक्षाको यहाँ कुरो आउन लाग्यो, कठिन परीक्षा लिनु पर्यो, उत्तीर्णै नहुने परीक्षा लिनु पर्यो, नारदलाई देखाउनु पर्यो। अब जब परीक्षाको प्रश्न नै उत्तीर्ण हुन नसक्ने खालको लिनु पर्यो भने पछाडि बिचरा उत्तीर्ण कसरी हुने? परीक्षा व्यक्तिको योग्यता जाँच्न लिए पो पास हुने कुरो हुन्छ त, फेलै गर्नलाई परीक्षा लिए पछाडि बिल्कुल हाम्रो विकास निर्माण जस्तो भ्रष्टाचार गर्नकै लागि परियोजना छुट्याए जस्तो कि परियोजना गर्नका लागि छुट्याए परियोजना पनि बन्छ। अब तिनै त्रिदेवले आफ्ना पत्नीहरूलाई सम्झाउने बुझाउने व्यापक प्रयास गर्नुभयो। अनुसुयाजी परम तपस्विनी, पतिव्रता एवं परम भगवत भक्त छिन्, त्यसकारण परीक्षा लिनु बिल्कुल उचित छैन। पुनः पुनः अनुसुयाजीको परीक्षा लिनका लागि हठ गर्न लागे, जसरी उनी भए नि परीक्षा लिनुपर्छ। यो स्त्रीहरूमा 8वटा सद्गुण भएका स्त्रीहरू हुन्छन्, सद्गुणी सुवासिनी स्त्रीहरू हुन्छन्, अनि 8 दुर्गुण भएका स्त्रीहरू हुन्छन्, कुलटा स्त्रीहरू। शास्त्रमा सद्गुण भएका स्त्रीहरूलाई सुवासिनी भन्छन्, सती भन्छन् भने दुर्गुण भएका 8 प्रकारका दुर्गुणहरू भएका स्त्रीहरूलाई कुलटा भन्छन्, कर्कशा भन्छन्। अनि स्त्रीहरूका 8 गुण यहाँ त्रिदेवहरू भन्नुहुन्छ कि यी 8 गुणले युक्त र 8 दुर्गुणबाट बिल्कुल मुक्त छिन् अनुसुया। के के हुन् 8 सद्गुणहरू भन्दा तनभन्दा मन सुन्दर, यो चाहिँ अहिले कलियुगमा सबैभन्दा कम खोजिनेवाला गुण। चिटिक्क देखेपछि भइगयो नि, मन कसलाई चाहिएछ र? अझ उस्तै परे मन कसले देखाएको छ र भन्छन्। मन देख्ने कुरो होइन, मन भोगिन्छ कुनै दिन। मन चाहिँ भोग्ने कुरो हो। जुन दिन भोगिन्छ त्यो दिन 7 पुस्ताको बिहे देखिन्छ।